सम्पूर्ण साथीहरूमा नमस्कार। म चाहिँ अब आज चाहिँ अब यहाँको बिदा सुरु भयो, छुसक बिदा। अब वर्षैभरिको काम, वर्षैभरिको भन्दा पनि भयो। अब यहाँ चाहिँ आजको यहाँ कोरियाको सबैभन्दा ठुलो चाड हो। त्यो भएर पनि अब आज चाहिँ अब यसो यो गाउँघरलाई छोडेर यहाँ यसो बजारतिर निस्किनु पर्यो भनेर लागेको छु। अब यहाँ ट्याक्सी बोलाएको, अब ट्याक्सी चढेर जानु पर्यो। अब फेरि अलिक टाढा नै जाने हो, फेरि गाडी लिएर हिँड्दा पनि अलि लामो समयसम्म गाडी चलाउन पनि गाह्रो हुने, त्यो भएर चाहिँ ट्याक्सी बोलाएको छु। अब यहाँ बस टर्मिनलसम्म चाहिँ, बस चढ्ने ठाउँसम्म चाहिँ ट्याक्सी चढेर जानु पर्यो। फेरि गाडी लगेर फेरि पार्किङमा राख्दा पनि अब कहिले आइन्छ त्यति थाहा भएन। फेरि पार्किङ शुल्क चाहिँ अलिक धेरै तिर्नुपर्ने भएको भएर अब यसरी गाडी चाहिँ घरमै छोडेर अब ट्याक्सी चढेर जाउँ भन्ने हिसाबले अब हिँडेको छु। ट्याक्सी पर्खिराखेको, गर्मी छ बाहिर। अब म चाहिँ कहाँ कहाँ जान्छु, अब मेरो चाहिँ घुमाइ कता कता हुन्छ, कहाँ कहाँ पुग्छु, म तपाईँहरूलाई सम्पूर्ण दृश्य चाहिँ देखाउने नै छु। ल साथीहरू, अब म चाहिँ कोरियाको राजधानी सोल जाने भएँ। अब यो बिदामा चाहिँ सोल जानको लागि अब ट्रेन चढेर जानुपर्छ कि भन्ने लागेको थियो। अब फेरि ट्रेन चढ्न नि बस चढ्नुपर्ने, ट्रेन चढ्नुपर्ने, धेरै अब के धेरै चेन्ज गर्नुपर्ने भएको भएर मैले चाहिँ बसको टिकट काटेँ। हाम्रो यहीँ यो हामी बस्ने एरियाकै गाउँकै टर्मिनलबाट लाग्छ, त्यही हप्ताको दुई तिनचोटि जान्छ होला सायद। ठ्याक्क अब आज शनिबार, आज पनि ठ्याक्कै 5:25 को रहेछ टिकट, यो टिकट काटेँ। अब एकछिन अब 5:25सम्म, अहिले चाहिँ लगभग 3 जति बज्यो। अब 2 घन्टा छ बाँकी टाइम, 2 घन्टासम्म त फेरि अब भोक लाग्छ, अनि त्यो भएर यसो खाना खानु पऱ्यो भनेर अहिले चाहिँ म खाना खाने ठाउँमा आएको छु। खाना अर्डर गरिसकेँ। अब खाना खाएर अब एकछिनपछि चाहिँ 5 बजे चाहिँ हाम्रो यात्रा चाहिँ सुरु हुन्छ। आजको यात्रा चाहिँ के कस्तो हुन्छ, म चाहिँ कुन कुन ठाउँ घुम्छु, कस्तो छ ठाउँ, कोरियाको राजधानी चाहिँ कस्तो छ, के छ, म तपाईँहरूलाई सम्पूर्ण डिटेलमा देखाउने छु। अब सबै भ्यूहरू, राम्रो राम्रो ठाउँहरू सकेसम्म जाने कोसिस गर्नेछु। अब यात्रा सुरु भयो है। अब चाहिँ बस चढिसकेँ, अबको यात्रा चाहिँ सुरु भयो। अब लगभग 4 घन्टा जति लाग्छ होला यहाँदेखि। अब यहाँबाट अब सर 4 घन्टा जति पुगेपछि ठ्याक्कै कोरियाको राजधानी सोल पुगिन्छ। अब बाँकी भिडियो चाहिँ म तपाईँलाई उहाँ सोल पुगेपछि देखाउँछु। ल साथीहरू, हामी चाहिँ करिब करिब अब आधा बाटो जति आइपुग्यो। हामी आएको बस चाहिँ यही हो। यहाँ चाहिँ यो खाजाहरू खाने ठाउँमा रोकेको छ। यहाँ चाहिँ ओक्छन युगेसो भन्ने रहेछ, यहाँ रोकेको छ। अब यहाँदेखि अझै लाग्छ होला करिब 2 घन्टा सोल पुग्नलाई। हामी चाहिँ अलि टाढै छौँ नि त सोलदेखि, त्यो भएर जेस टाइम चाहिँ टन्नै लाग्छ। अब हेरौँ, अझै 2 घन्टाको यात्रापछि चाहिँ हामी ठ्याक्कै कोरियाको राजधानी सोल पुगिनेछ। त्यो चाहिँ यहाँ रेस्ट गर्ने ठाउँहरू, खाजा खाने ठाउँहरू, नेपालमा जस्तै खाना खाने ठाउँहरू। यो चाहिँ यहाँ रोकेको छ 15 मिनटको लागि भनेको छ। 15 मिनटपछि फेरि यो बस हिँड्छ। यो बस हो, हामी चाहिँ यसमा आएको। ल म चाहिँ अब बसतिर हिँडेँ। ल साथीहरू, फाइनल्ली म चाहिँ कोरियाको राजधानी सोल आइपुगेँ। अब आज चाहिँ अब रात परिसक्यो, अँध्यारो भइसक्यो। अब आज चाहिँ अब सुत्नुपर्ने बेला पनि भइसक्यो। अब घुमाइ चाहिँ आज हुँदैन। अब भोलि चाहिँ अब कता कता घुमिन्छ, भोलि फेरि भिडियो लिएर आउनेछु। ओके ल साथीहरू, आज चाहिँ मेरो यता आजको घुमाइ चाहिँ दोस्रो दिन। आज दोस्रो दिन चाहिँ म यहाँ कोरियाको सबैभन्दा अग्लो बिल्डिङ लोट्टे टावरमा आएको छु। यहाँ चाहिँ अब खासै त्यस्तो अग्लो चाहिँ नदेखिँदो रहेछ, तर हामीले हेर्दा चाहिँ देखिन्छ क्यामेराले चाहिँ।
अग्लो चाहिँ नदेखिने रहेछ, क्यामेरा पनि माथि फर्काउनु पर्ने रहेछ है त यो खिच्नलाई। यो चाहिँ कोरियाको सबैभन्दा अग्लो टावर है त। र यता वरिपरिको दृश्य पनि म तपाईँहरूलाई देखाउँछु।
यता ड्रोन भ्यू जस्तो देखिन्छ।
अब यो चाहिँ लोट्टे टावरबाट देखिने दृश्य भयो। अब यो यहाँ यो घुमेर सकिएपछि यहाँबाट चाहिँ अब म चाहिँ सोल सिटी टुरको लागि चाहिँ अब बस चढ्नको लागि जान्छु। अनि अब यो यहाँ यो लोट्टे टावर चाहिँ चढियो, यो सकिए लगत्तै म चाहिँ अब सिटी टुरको लागि चाहिँ जानेछु। यो चाहिँ यहाँको बाटोघाटो बिल्डिङहरू नै हो, वरिपरिबाट माथिबाट त्यो दृश्य हेर्ने हो, अरू त खासै त्यस्तो स्पेसल अरू केही पनि छैन। जस तल माथिबाट तल हेर्दा चाहिँ जस रमाइलो लाग्छ, अलिअलि अब डर लागे जस्तो पनि हुन्छ त्यो सिसाबाट हेरियो भने। अनि जस रमाइलो देखिन्छ, भ्यू चाहिँ एकदमै सुन्दर देखिन्छ, राम्रो देखिन्छ माथिबाट। यो चाहिँ टपबाट देखिने भ्यू हो। यो चाहिँ हानखाङ नदी, कोरियाको बिचबाट बिच बजारको बिच बग्छ यो नदी चाहिँ। अब नदीमाथि पुलै पुल छ। अब चाहिँ म यो लोटे टावरको घुमेर, लोटे टावर घुमेर चाहिँ म फर्केर आइसकेको छु। अब चाहिँ म यो बस चढिसकेँ। अब चाहिँ म सोलको यो सिटी टुर, यो बसले चाहिँ यहाँ टुर गराउँछ, सोल सिटी घुमाउँछ। म चाहिँ यो बस चढिसकेँ। अब यो बसबाट देखिने दृश्यहरू चाहिँ के कस्तो छ यो पनि म तपाईँहरूलाई देखाउँछु। ल हेर्दै गर्नुहोस् है त। यो सिटी टुर गर्ने क्रममै अब म चाहिँ बिचमा झर्छु यो ख्याङबोकखुङ दरबारमा। कोरियाको यो पुरानो दरबार हो। म चाहिँ यहाँ यो दरबारभित्र गएर यहाँभित्र के कसो छ त्यो तपाईँहरूलाई पनि देखाउँछु। यो बस चाहिँ यहाँ रोक्छ एकछिन। अब यो सोल सिटी टुरको बसहरू, अब यो चाहिँ बसहरू आइराखेको हुन्छ। अब जुन बसमा चढ्दा पनि हुन्छ यो बस ओहोरदोहोर गर्दासम्म चाहिँ। अब म चाहिँ यो बिचमा झर्छु। यहाँ झरेर म चाहिँ यो ख्याङबुक दरबारमा जान्छु र दरबारभित्रको दृश्य के कस्तो छ म तपाईँहरूलाई देखाउँछु। अब चाहिँ करिब करिब अब यहाँ रोकिदिन्छ, झर्ने बेला हुन लाग्यो। अब यहाँ बस रोक्यो भने चाहिँ यहाँबाट झरेर म चाहिँ यहाँभित्र जान्छु। म चाहिँ अब भित्र आइसकेँ। मैले चाहिँ यो हानबोक पनि लगाएको छु। यो चाहिँ भाडामा पाइन्छ। अनि त्यही भाडामा 4 घन्टाको लागि भनेर भाडामा लिएको छु। र यहाँ चाहिँ अब यो जहाँ गए पनि घुम्ने ठाउँहरू अहिले चाहिँ यो छुसकले गर्दाखेरि जता गए पनि एकदमै भिडभाड छ। यो घुम्ने ठाउँहरूमा चाहिँ कतै पनि खाली ठाउँ चाहिँ छैन। यो चाहिँ कोरियाको पुरानो दरबार हो, राजाको दरबार। अब यो चाहिँ अब काठै काठले बनेको जस्तो देखिन्छ यो ढोका, यो प्रवेशद्वार। अब भित्रभित्र यो एकदमै ठुलो एरिया छ। भित्रभित्र हेर्दै जाने हो भने लगभग अब दिनभरि जस्तो नै लाग्छ सबै एरिया घुम्न त। सबै एरिया घुम्न चाहिँ अलि टाइम मिलाएर आउनुपर्ने हुन्छ। म चाहिँ अब यो दिउँसोमा सिटी टुरको बसमा आएको बेलामा छिरेको भएर यो सबै त मैले अहिले भ्याउँदिनँ। म चाहिँ अब मेन मेन मुख्य मुख्य ठाउँहरू चाहिँ घुम्छु र तपाईँहरूलाई पनि देखाउँछु र त्यसपछि चाहिँ म यहाँबाट फर्किनेछु।